ॐ सानन्दं प्रणिपत्य सिद्धिसदनं लम्बोदरं भारतीं सूर्यादिग्रहमण्डलं निजगुरुभक्त्या हृदयस्थितं। येषामङ्घ्रिसरोरुहस्मरणतो नानाविधा सिद्धये सिद्धिं यान्ति लघु प्रयान्ति विलयं प्रत्यूह शैलव्रजा। सद्भावकलितं पदार्थललितं योगाङ्गलीलार्चितं श्रीमद्भागवतं सुखस्य गलितं यश्रीधरस्वामिना। सुव्यक्तं क्रियते गणेशकविना गाथोति तज्जातकं वृत्तस्रग्धरया जनादिसुफलं ज्योतिर्विदां जीवनम्। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरो भवन्तु। जय जय श्री गणेशाय नमः। ओम जय श्री लक्ष्मीनारायणाभ्यां नमः। ओम जय श्री उमा महेश्वराभ्यां नमः। आजको राशिफल हेर्नको लागि कृष्ण जमरकट्टेल युट्युब च्यानलको नजिक रहनुहुने समस्त समादरणीय व्यक्तित्वहरूमा, समादरणीय महानुभावहरूमा फेरि आज यस अर्को नयाँ श्रृङ्खलामा म कृष्णप्रसाद जमरकट्टेलको तर्फबाट सबै सबैमा स्वीकार्नुहोस्। जय श्रीमन्नारायण, जय जय श्री कृष्ण। अघिल्लो श्रृङ्खलाहरूमा जस्तै आज पनि म फेरि उपस्थित भइसकेको छु यहाँहरूको राशिफल लिएर कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत यहाँहरूसँग निकटताको खोजी गर्दै गर्दै फेरि आज पनि म उपस्थित भइसकेको छु। कृपया मेरो यस आजको फेरि अर्को प्रयासलाई यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र त्यो सँगसँगै यस युट्युब च्यानललाई सब्सक्राइब पनि गरेर जोडिन सक्नुहुनेछ, जोडिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिँदै अब आजको प्रस्तुतिको आरम्भ गर्न चाहन्छु। आजको प्रस्तुतिको आरम्भमा आजको पञ्चाङ्ग। आज मिति 2082 साल भाद्र महिनाको 7 गते शनिबार, तदनुसार अगस्त 23 तारिक सन् 2025, नेपाल सम्बत 1145। आज भाद्रपद कृष्ण पक्षको अमावस्या तिथि, अर्थात् आज कुशे औँसी, बुवाको मुख हेर्ने दिनको रूपले पनि आजको दिनलाई चिनिन्छ। आज हाम्रो देवकार्य तथा पितृकार्यमा प्रयोग हुने, वर्षभरि प्रयोग हुने शास्त्रीय मान्यता अनुसारको मान्यता बोकेको कुश ग्रहण गर्ने दिन आज बिहान विधि विधानपूर्वक बिहान नित्य स्नानपछि हामी कुश ग्रहण गर्छौँ र आज ग्रहण गरेको कुश वर्ष दिनसम्म प्रयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। त्यो सँगसँगै आज पिताजीको विशेष सम्मानका साथमा आज बुवाको मुख हेर्ने दिनको रूपमा पनि आजको दिनलाई प्रचलनमा ल्याइन्छ र जसको पिताजीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो पिताजीलाई विभिन्न किसिमका उपहारहरू दिएर सम्मान गर्नुहुन्छ भने जसको पिताजीहरू हुनुहुन्न उहाँहरूले पिताजीहरूको सम्झनामा विभिन्न तीर्थस्थलहरूमा गएर आफ्नो पिताजीको स्मरण गर्ने चलन रहेको छ। आज चन्द्रमा सिंह राशिमा रहनेछ। त्यस्तै सूर्योदय बिहान 5:39 भने सूर्यास्त साँझ 6:32 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफल। आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आज आय आर्जनको स्थिति स्थिर रहनेछ। बोलीमा कठोरता आउनेछ भने पढाइ लेखाइमा उल्लेख्य प्रगति हुने पनि देखिन्छ आज। साथै दाजुभाइको सहयोगले महत्त्वपूर्ण कामहरू पनि आज बन्नेछन्। स्वास्थ्य स्थिति सन्तोषजनक रहनेछ भने पारिवारिक मिलनको समय पनि रहेको छ। त्यस्तै आज तपाईँको सन्तानको उन्नति र प्रगतिले मनमा आनन्द छाउनेछ। वृष राशि। वृष राशि उनीहरूको लागि आजको दिन व्यापार व्यवसायमा उल्लेख्य प्रगति हुने देखिन्छ। ठेक्कापट्टा तथा जग्गा खरिद बिक्रीमा राम्रो आम्दानी होला। परिवारमा आपसी कलह र मतभेदको स्थिति सिर्जना हुन सक्छ। अध्ययन अध्यापन आजको लागि मध्यम किसिमको देखिएको छ भने पारिवारिक स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको समय मध्यम खालको भन्नुपर्छ। दाजुभाइमा सामान्य भनाभन तथा मनमुटावको स्थिति सिर्जना हुन सक्छ। धर्म कर्ममा तपाईँको आज मन जानेछ भने उच्च मनोबलका कारण आम्दानीमा वृद्धि हुने पनि देखिन्छ। आज तपाईँको पढाइ लेखाइमा मन जानेछ। दाम्पत्य सुख प्राप्त हुनेछ भने पिताजीको स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको समय उत्तम रहेको छ। आम्दानीका मार्गहरू प्रशस्त हुनेछन्। सभा समारोहमा विशेष सम्मान तपाईँले प्राप्त गर्नुहुनेछ र बोली र रूप रङ्गमा कान्ति आउनाले आज तपाईँको बोली र रूप रङ्गमा कान्ति आउनाले धेरै मानिसहरू तपाईँसँग प्रभावित हुनेछन्। भोज भत्तेरमा समावेश हुन पाइनेछ भने अध्ययन अध्यापनको क्षेत्र सन्तोषजनक रहनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज एकाएक मन उत्साही हुनेछ। तपाईँको काममा जोस र जाँगर बढ्नाले आम्दानी राम्रो हुने देखिन्छ भने विपरीत लिङ्गीतर्फको आकर्षण बढेर जानेछ। आज तपाईँलाई प्रेम प्रस्ताव पनि आउन सक्छ। त्यस्तै आज खर्चमा नियन्त्रण हुने देखिन्छ भने स्वास्थ्यमा सामान्य समस्या पनि आउन सक्छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको समय अलि खराब चलिरहेको छ। नराम्रो कर्मतर्फ मन जानेछ। कठोर बोलीले आफन्त टाढा हुन सक्नेछन् भने आम्दानीको क्षेत्र राम्रो भए पनि खर्चमा वृद्धि हुनाले मनमा चिन्ता बढ्ने देखिन्छ। टाढाको अनावश्यक यात्रामा सहभागी हुनुपर्ने देखिन्छ भने वैदेशिक रोजगारको आज तपाईँको लागि वैदेशिक रोजगारको योग पनि रहेको छ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज भाग्योदयको समय भन्नुपर्छ। आजको दिनलाई धर्म कर्म तथा सामाजिक कार्यमा मन जानेछ भने चिट्ठा उपहार प्राप्त पनि हुन सक्छ। आज तपाईँलाई फिर्ता नभएको धन कोसिस गरे फिर्ता हुन सक्छ। त्यस्तै दाम्पत्य सुख पनि प्राप्त हुनेछ भने सन्तानको शुभ समाचारले मन आनन्दी हुनेछ र पढाइ लेखाइ आजको लागि उत्तम किसिमको रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज सभा सरकारी तथा निजी नोकरी प्राप्त हुने समय छ। लगानीमा उचित मुनाफा प्राप्त गर्नुहुनेछ भने घर जग्गाको कारोबारमा उच्चतम लाभ पनि लिन सक्नुहुनेछ। राज्यबाट सम्मान पुरस्कार प्राप्त हुने समय छ आज तपाईँको भने पढाइ लेखाइमा त्यति मन जाने छैन। स्त्री सुख प्राप्त हुनेछ। त्यस्तै स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। धनु राशि। धनु राशि हुनेहरूको लागि लगानीको समुचित लाभका कारणले मन प्रफुल्लित रहनेछ। घरमा देव तथा पितृकार्य हुन सक्छ। धार्मिक यात्रामा सहभागिता पनि जनाउन सक्नुहुनेछ भने विचारको उच्च कदर हुनेछ। आज तपाईँको विचारको उच्च कदर हुनेछ। स्वास्थ्य अवस्था सामान्य रहनेछ भने अध्ययन अध्यापनमा अभिरुचि बढ्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज कडा परिश्रम र मेहनत गर्दा पनि सोचे जस्तो प्रगति नहुन सक्छ। बिना कारण आफन्तहरू टाढिँदै जानेछन् भने मुद्दा मामिलामा पनि पर्न सकिन्छ। बोलीमा संयमता अपनाउनु पर्ने देखिन्छ। त्यस्तै सामान्य चोटपटकको पनि भइरहेको छ। यात्रामा होस पुर्याउनुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज आय आर्जनमा सन्तोषजनक स्थिति देखिएको छ। विपरीत लिङ्गतर्फ मन जानाले पति पत्नीमा मतभेद आउन सक्छ। माया गर्ने मानिसहरू धेरै हुनेछन् भने मनमा जोस जाँगर बढ्नेछ। पढाइ लेखाइमा मन जानेछ। र अन्त्यमा मीन राशि। मीन राशिको लागि व्यापार व्यवसायमा अनज्ञ लाभ प्राप्त गर्नुहुनेछ, तर अनावश्यक खर्चले सताउनेछ। मित्रहरू नजिक भए पनि तपाईँबाट लाभ लिनेछन् भने साथीभाइमा वादविवाद हुन सक्छ। मन चञ्चल रहनाले पढाइ लेखाइमा मन जाने छैन। दाम्पत्य सुखको समय रहेको छ र स्वास्थ्यमा केही समस्या आउन सक्छ। यो त भयो आजको राशिफल।